जब मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले सत्ता हासिल गरेको खण्डमा सबैभन्दा पहिला हामी के गर्छौँ भने, जसरी 1948मा इजरायलीहरूले इजरायल देश पाए, इजरायल देश पाएपछि विश्वभरि छरिरहेका उनीहरूको इजरायलीहरूलाई स्वदेश फर्कने जुन खालको उनीहरूले चाहिँ आह्वान गरेको थिए नि, र मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले पनि सत्ता हातमा लिइसकेपछि विश्वभरि छरिरहेका तमाम जनताहरूलाई, मूलवासी मङ्गोल लगायत अन्य जनताहरूलाई स्वदेश फर्कने उनीहरूलाई हामी आह्वान गर्दछौँ र उनीहरू जब यहाँ आउनेछन्, त्यो वातावरण हाम्रो हुन्छ र उनीहरू स्वतः नेपालका चाहिँ उनीहरू नेपाली हुन् र उनीहरूले नेपालमा नागरिकता पाउनेछन्।
भनेपछि त्यो वातावरण मिलाउनुहुन्छ।
उनीहरूले दुई देशीय नागरिकताको उनीहरूलाई अधिकार हामीले प्रदान गर्नेछौँ। नेपाल उसको घर हो, जहाँ चाहिँ अहिले जुन ठाउँमा बसेको छ त्यो उसको कमाउने उसको कर्मथलो मात्रै हो, तर उसको घर त नेपाल हो नि त। त्यसले गर्दा उसलाई दुई देशीय नागरिकताको हामी चाहिँ कार्यक्रम ल्याउँछौँ र उनीहरूलाई हामी दुई देशीय नागरिकताको उनीहरूलाई अधिकार प्रदान गर्छौँ। त्यसले गर्दा हाम्रो यो चाहिँ महापुरुष अमर डाक्टर गोपाल गुरुङले नै एउटा चाहिँ भित्र अन्तरात्मादेखि चाहिँ एउटा चाहनु भएको एउटा उहाँको सपना हो। त्यसले गर्दा त्यो पुरा गर्न सन्दर्भमा हामी कहीँ पनि कहिले पनि हामी त्यसमा चाहिँ पछि हट्दैनौँ। तमाम नेपालीहरूलाई हामी नेपालमा आफ्नो देशमा आएपछि उसको घरमा उसलाई अधिकार, बस्ने अधिकार हामी दिन्छौँ। र अहिले जुन खालको यो एउटा चाहिँ यो बाहुन सरकारले नेपालमा जुन अपनाइरहेको नीतिहरू छन्, यो टोटली नेपाली जनताको विरुद्धमा छ है, यो नेपाली जनताको विरुद्धमा छ। यो कहिले पनि हाम्रो लागि मान्य हुँदैन र यसलाई हामी खारिज गरेर जान्छौँ। र किनभने यो बाहुन सरकारको उसको नीति के हो भनेदेखि नेपालमा धनी नेपाली जनताहरू रह्यो भने भोलि गएर उसको सरकारलाई त्यसले चाहिँ ठेस पुऱ्याउँछ, धक्का दिन्छ।
धक्का दिने,
र जति पनि पैसावाला धनी जनता र पढे लेखेका शिक्षित जनता यहाँ नबसोस्, जसै पनि उनीहरूलाई बाहिर खेदाउँ भन्ने यसको एउटा चाहिँ रणनीति हो। त्यसले गर्दा यसको चाहिँ हामीले खबरदारी गरिरहेका छौँ र हाम्रो मङ्गोल सरकार आइसकेपछि तमाम नेपाली मूलवासी मङ्गोल विश्वमा बसेर छरेर बसेका कुनै पनि नेपालीले आफ्नो घरमा आउँदा कुनै पैसा दिनु पर्दैन र उसले कुनै भिसाको आवश्यक पर्दैन। ऊ आफ्नो घरमा उसको आफ्नो नागरिकता ढुक्क भए उसले चाहिँ आफ्नो घरको नागरिकता लिएर ऊ यहाँ बस्न पाउँछ।
त्यसमा ढुक्क भए हुन्छ।
बरु उसले विदेशमा कमाएको पैसा चाहिँ नेपालमा ल्याएर मजाले उसले लगानी गरेर आफ्नो देशलाई चाहिँ एउटा आर्थिक उन्नतिमा उसले टेवा पुर्याउने वातावरण हामी बनाउँछौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। निरन्तर तपाईँको साथ सहयोग रहनेछ र हामी सबै तह र तब्कामा रहेका स्वदेश विदेशमा रहेका सम्पूर्ण मूलवासी मङ्गोलले हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने अब छिट्टै नै हामी चाहिँ हाम्रो गन्तव्य पुग्ने निश्चित छ।
देश विदेशबाट हामीलाई हेरिरहनु भएको सम्पूर्ण हाम्रो दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि एकदमै स्वागत गर्दछौँ। र आज हामीसँग Mongol national organisation dash doctor Gopal Gurung MNODGG का संयोजक बिरलाल वालाहाङ हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
तपाईँहरूको पाँचौँ राष्ट्रिय महाधिवेशन एकदम नजिक आएको छ, के छ तयारी?
धन्यवाद भाइलाई प्रश्नको लागि। र हाम्रो सङ्गठनको जुन यो पाँचौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई सफल पार्ने सवालमा हाम्रो सबै तयारीहरू पुरा भइसकेको छ, 95% र अब लगभग 5% मात्रै बाँकी छ। र सबै प्रकारले सबै दृष्टिकोणले हामी चाहिँ एकदमै तयारी भइसकेका छौँ, तयारी छौँ र पाँचौँ राष्ट्रिय महाधिवेशनलाई हामी सफल गराउनेमा कुनै दुई मत छैन।
अहिले तपाईँ लगायत तपाईँको टिम, पाँचौँ राष्ट्रिय महाधिवेशनको मूल आयोजक समितिको टिम सबैजना अनि तपाईँहरू अन्तर्गतको रहेको मिडियाकर्मीहरू सबैजना देशव्यापी रूपमा घुमिरहनु भएको छ। विशेष गरेर नागरिकहरूको फिडब्याक अथवा मूलवासी अहिन्दू मूलवासी मङ्गोल नागरिकहरूको फिडब्याक चाहिँ के छ, उहाँहरूले के भनिरहनु भएको छ?
अब हामीले हाम्रो सम्पूर्ण सङ्गठनका सम्पूर्ण नेता कार्यकर्ता लगायत अब चाहिँ हाम्रा मिडियाकर्मी साथीहरूको जुन देशव्यापी एउटा दौडाइको क्रममा एउटा चाहिँ के हामीले जनताबाट पाएका छौँ भने बहुसङ्ख्यक मूलवासी मङ्गोलबाट कि अबको विकल्प, अबको समयको विकल्प भनेको Mongol national organisation dash doctor Gopal Gurung मात्रै हो भन्ने कुरो चाहिँ उहाँले बुझिसकेका छन् र उहाँहरूले विगतमा जान अनजानमा भएका कमी कमजोरीहरू, भुल भुलहरूलाई, आफूले गरेका गल्तीहरूलाई समीक्षा गर्दै अब विगतमा गरिएका जति पनि जान नजानमा गरिएका गल्तीहरू चाहिँ अब यो समय, यो परिस्थितिमा र आगामी दिनमा नदोहोर्याउने प्रतिबद्धता सहित यहाँसम्म कि 84 वर्षदेखि माथिसम्मका एउटा वृद्ध हाम्रो मूलवासी मङ्गोल आमाहरूले पनि हाम्रो सङ्गठनको सदस्य लिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो युगको, यो समयको माग हो र हाम्रो मूलवासी मङ्गोलहरूको जुन एउटा चाहिँ घनीभूत रूपको एउटा त्याग तपस्या बलिदान र गोपाल गुरुङको महान मङ्गोल दर्शनले चाहिँ अब एउटा चाहिँ सार्थकता पाउने, यसले चाहिँ एउटा औचित्य पाउने एउटा समय बनिसकेकोले गर्दाखेरि देशव्यापी रूप मूलवासी मङ्गोलहरू जुरुक्क उठिरहेको अवस्था छ र मूलवासी मङ्गोलहरूको बुझाइमा Mongol National Organization dash doctor Gopal Gurung मात्र एउटा विकल्प हो भनेर उहाँहरूले तन मन धन र साथ सहयोगले उहाँले हामीलाई साथ दिइरहनु भएको अवस्था छ।
अहिले पछिल्लो अपडेट अनुसार हामीलाई तपाईँहरूको सङ्घीय सभाको अपडेट अनुसार चाहिँ देशभरिमा 55वटा देशभन्दा बढी, 55वटा जिल्लाभन्दा बढी क्रस गरिसक्नु भएको छ। देशमा 43वटा देशमा भन्दा बढी देशहरूमा आफ्नो सङ्गठन विस्तार गर्नका निम्ति, त्यहाँ चाहिँ सङ्गठनलाई प्रचार प्रसार गर्नका निम्ति जुन क्रम निरन्तर जारी राख्नु भएको छ होइन, यसबाट जुन अहिले पाँचौँ राष्ट्रिय महाधिवेशन हुन गइराखेको छ त्यसमा पनि सङ्गठन विस्तार, प्रचार प्रचार प्लस पाँचौँ राष्ट्रिय महाधिवेशनको तयारी होइन, यो सबै के सबैजना कार्यकर्ताहरू मिलेर जुटेर एक भएरै उहाँहरूले काम गरिरहनु भएको छ कि के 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 छ? सबैजना जुटेर नै यो सम्भव भइराखेको हो कि के छ?
यो एकदमै तपाईँले प्रश्न सही गरिदिनु भयो र म के भन्न चाहन्छु भने तपाईँको एउटा लोकप्रिय यो चाहिँ अनलाइन मिडिया, भाषा मिडिया मार्फत के भन्न चाहन्छु, विश्वभरिका देशभरिका नेता कार्यकर्ता जनताहरूलाई भने हाम्रो सङ्गठनको जति पनि हाम्रो वडा लेभलदेखि लिएर सङ्घीय लेभलसम्मका हाम्रो नेता कार्यकर्ताहरू एकजुट भएर हामी अगाडि बढेको कारणले नै हाम्रो कामलाई, हाम्रो चाहिँ त्यागलाई, हाम्रो चाहिँ बलिदानलाई देखेर नै सम्पूर्ण विश्वभरिका चाहिँ मूलवासी मङ्गोल जनताहरूले पनि हाम्रो काम, हाम्रो एकता, हाम्रो चाहिँ एउटा चाहिँ निडरता, निर्भीकता र जुन गोपाल गुरुङले चाहिँ एउटा देखाउनु भएको गन्तव्यमा कहीँ कतै हामी नचुकिकन हामी एकदम निडरताका साथ, निर्भीकताका साथ अगाडि बढेको कारणले नै आज हामी यसरी सफल हुन पुगेका छौँ र हामीले अहिले जनताहरूलाई समय दिन नसकेको अवस्था छ, चाहे त्यो स्वदेशको जनतालाई होस् चाहे विदेशको जनतालाई होस्, कि यति साह्रो हामीलाई अहिले जनताहरूले हामीमाथि चाहिँ विश्वास र भरोसा गर्नुभएको छ।
डिमान्ड बढेको छ होइन।
यो सबै हाम्रो नेता, सबै तहको नेता कार्यकर्ताको एकता, नेता कार्यकर्ताको जोस जाँगर, नेता कार्यकर्ताहरूको चाहिँ एकदमै सहिष्णुता केही चाहिँ उपजको रूपमा चाहिँ अहिले हामी यो नेपालमा हामी चाहिँ एउटा यो चाहिँ एउटा उचाइमा पुग्न सफल भएका छौँ। यो सम्पूर्ण चाहिँ नेता कार्यकर्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यक्षमतालाई, उहाँहरूको दक्षतालाई, उहाँको सम्पूर्ण कार्यलाई म सम्मान पनि गर्न चाहन्छु।
विशेष गरेर अहिले एकदमै चौतर्फी रूपमा सङ्गठनको उचाइ बढेको छ, सङ्गठन विस्तार भएको छ होइन, नेता कार्यकर्ता पनि त्यति धेरै उत्साहित हुनुभएको छ, तपाईँहरू आफै पनि उत्साहित हुनुहुन्छ। अब यदि मङ्गोल राष्ट्रवाद आएको खण्डमा अथवा ल्याउनका निम्ति तपाईँहरू जुन तयारीमा जुटिरहनु भएको छ, छिट्टै ल्याउने तयारीमा चाहिँ तपाईँहरू तीव्र गतिमा अगाडि बढिरहनु भएको छ, यो सवालमा चाहिँ अहिले पछिल्लो समयमा एकदमै मेन रूपमा एउटा एजेन्डा बनेर, मुद्दा बनेर रहेको कुरा चाहिँ विशेष गरेर हाम्रो जति पनि मूलवासी मङ्गोल लगायत अरू नागरिकहरू देशभन्दा बाहिर हुनुहुन्छ, 80 लाख नागरिकहरू देशभन्दा बाहिर हुनुहुन्छ होइन, दोहोरो नागरिकताका कुराहरू पनि छन् त्यहाँ होइन, धेरै कुराहरू छन्। यो विषयमा तपाईँको मङ्गोल सरकार आएको खण्डमा होइन, मङ्गोल राष्ट्रवाद आएको खण्डमा तपाईँहरूले के सोच्नु भएको छ, के छ यसमा तपाईँहरूको जुन सङ्गठनको एजेन्डा के छ अथवा सङ्गठनले लिने के भन्छ स्टेपहरू के छ, यसको बारेमा पनि बताइदिनु न।
धन्यवाद, यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब मङ्गोल राष्ट्रवाद चाहिँ आएको खण्डमा विश्वभरि छरिरहेको नेपालीहरूको हकमा के छ भन्ने विषयमा तपाईँले जुन प्रश्न सोध्नुभयो, यो हाम्रो महापुरुष युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले पहिला नै त्यो एउटा चाहिँ उहाँले घोषणापत्रमा नै उल्लेख गरिसक्नु भएको छ है, कि के लेख्नु भएको छ उहाँले भने मंगोल नेसनल अर्गनाइजेसन अथवा मंगोल दर्शन शक्तिमा आइसकेपछि हैन, विश्वभरि छरेर रहेका तमाम हिन्दू अहिन्दू मूलवासी जति पनि जनताहरू छन्, विभिन्न कारणले विभिन्न चाहिँ परिस्थितिले विश्वभरि आफ्नो चाहिँ एउटा पेट पाल्नको निम्ति, आफ्नो गुजारा गर्नको निम्ति जुन जुन कुना उहाँहरू चाहिँ पुग्न बस्न बाध्य हुनुभएको छ, उहाँहरू स्वदेश फर्किन चाहनुभएको खण्डमा उहाँहरू स्वदेशमा स्वत नेपालमा आएर उहाँले फेरि नेपालको नागरिकता पनि पाउनुहुनेछ भनेर चाहिँ पाउनेछ भनेर चाहिँ उहाँले लेखिसक्नु भएको छ। र हाम्रो सङ्गठनको मान्यता पनि के छ चाहिँ भने जब मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले सत्ता हासिल गरेको खण्डमा सबैभन्दा पहिला हामी के गर्छौँ भने जसरी 1948मा इजरायलीहरूले इजरायल देश पाए, इजरायल देश पाएपछि विश्वभरि छरिरहेका उनीहरूको इजरायलीहरूलाई स्वदेश फर्कने जुन खालको उनीहरूले चाहिँ आह्वान गरेको थिए नि, र मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले पनि सत्ता हातमा लिइसकेपछि विश्वभरि छरिरहेका तमाम जनताहरूलाई, मूलवासी मंगोल लगायत अन्य जनताहरूलाई स्वदेश फर्कने उनीहरूलाई हामी आह्वान गर्दछौँ र उनीहरू जब यहाँ आउनेछन् त्यो वातावरण हाम्रो हुन्छ र उनीहरू स्वतः नेपालका चाहिँ उनीहरू नेपाली हुन् र उनीहरूले नेपालमा नागरिकता पाउनेछन्।
भनेपछि त्यो वातावरण मिलाउनुहुन्छ।
उनीहरूले दुई देशीय नागरिकताको उनीहरूलाई अधिकार हामीले प्रदान गर्नेछौँ। नेपाल उसको घर हो, जहाँ चाहिँ अहिले जुन ठाउँमा बसेको छ त्यो उसको कमाउने उसको कर्मथलो मात्रै हो, तर उसको घर त नेपाल हो नि त। त्यसले गर्दा उसलाई दुई देशीय नागरिकताको हामी चाहिँ कार्यक्रम ल्याउँछौँ र उनीहरूलाई हामी दुई देशीय नागरिकताको उनीहरूलाई अधिकार प्रदान गर्छौँ। त्यसले गर्दा हाम्रो यो चाहिँ महापुरुष अमर डाक्टर गोपाल गुरुङले नै एउटा चाहिँ भित्र अन्तरात्मादेखि चाहिँ एउटा चाहनु भएको एउटा उहाँको सपना हो। त्यसले गर्दा त्यो पुरा गर्न सन्दर्भमा हामी कहीँ पनि कहिले पनि हामी त्यसमा चाहिँ पछि हट्दैनौँ। नेपाली तमाम नेपालीहरूलाई हामी नेपालमा आफ्नो देशमा आएपछि उसको घरमा उसले अधिकार बस्ने अधिकार हामी दिन्छौँ।
अर्को कुरा चाहिँ अहिलेको यो राज्य व्यवस्थाले कस्तो खालको एउटा झन्झटिलो प्रणाली बनाइदिएको छ भन्दाखेरि जति पनि हाम्रो नेपालीहरू विदेशमा गएर बसिरहनु त भएकै छ होइन, दोहोरो नागरिकता प्रणाली पनि कटिएको छ, तर पनि नेपाल आउँदाखेरि आफ्नै घरमा बस्नको निम्ति जस्तो अब युकेतिर, अमेरिकातिर, अब क्यानाडातिर, अस्ट्रेलिया जतिजना मान्छे त्यहाँ गएर सिफ्ट हुनुभयो, त्यो सिफ्ट भएपछि फेरि नेपाल आएर यहाँ बस्ने भइसकेपछि यहाँ चाहिँ पैसा लाग्ने, भिसा जोइन गर्नुपर्ने, त्यसपछि र प्रत्येक दिनको चाहिँ पैसा थपेर चाहिँ बस्नुपर्ने, त्यसपछि र भिसा पनि 90 दिनभन्दा बढी नदिने, यो 3 महिनाभन्दा बढी नदिने भन्ने प्रक्रिया छ। भनेपछि यो सबै कुराहरू खारिज गर्नुहुन्छ,
यो टोटली हाम्रो व्यवस्थामा यो रहँदैन, यो खारिज हुनेछ। र अहिले जुन खालको यो एउटा चाहिँ यो बाहुन सरकारले नेपालमा जुन अपनाइरहेको नीतिहरू छन्, यो टोटली नेपाली जनताको विरुद्धमा छ है, यो नेपाली जनताको विरुद्धमा छ। यो कहिले पनि हाम्रो लागि मान्य हुँदैन र यसलाई हामी खारिज गरेर जान्छौँ। र किनभने यो बाहुन सरकारको उसको नीति के हो भनेदेखि नेपालमा धनी नेपाली जनताहरू रह्यो भने भोलि गएर उसको सरकारलाई त्यसले चाहिँ ठेस पुर्याउँछ, धक्का दिन्छ।
धक्का दिने,
र जति पनि पैसावाला धनी जनता र पढे लेखेका शिक्षित जनता यहाँ नबसोस्, जसरी पनि उनीहरूलाई बाहिर खेदाउँ भन्ने यसको एउटा चाहिँ रणनीति हो। त्यसले गर्दा यसको चाहिँ हामीले खबरदारी गरिरहेका छौँ र हाम्रो मंगोल सरकार आइसकेपछि तमाम नेपाली मूलवासी मंगोल विश्वमा बसेर छरेर बसेका कुनै पनि नेपालीले आफ्नो घरमा आउँदा कुनै पैसा दिनु पर्दैन र उसले कुनै भिसाको आवश्यक पर्दैन। ऊ आफ्नो घरमा उसको आफ्नो नागरिकता ढुक्क भयो, उसले चाहिँ आफ्नो घरको नागरिकता लिएर ऊ यहाँ बस्न पाउँछ।
यसमा ढुक्क भए हुन्छ।
बरु उसले विदेशमा कमाएको पैसा चाहिँ नेपालमा ल्याएर मजाले उसले लगानी गरेर आफ्नो देशलाई चाहिँ एउटा आर्थिक उन्नतिमा उसले टेवा पुर्याउने वातावरण हामी बनाउँछौँ। हाम्रो चाहिँ यो चाहिँ सङ्गठनिक एउटा चाहिँ निर्णय हो, सङ्गठनिक चाहिँ मूल्य र मान्यता हो।
डाक्टर गोपाल गुरुङले नै बोकेर ल्याउनु भएको।
यो गोपाल गुरुङले नै चाहिँ एउटा बोक्नु भएको उहाँको सङ्लो मनले, उहाँको चाहिँ एकदमै पवित्र मनले, उहाँको एकदम धर्मी मनले उहाँले बनाउनु भएको उहाँको चाहना, उहाँको सपना हो। यसलाई हामीले पनि उहाँले जसरी त्यो नीति ल्याउनु भयो, हामी त्यसलाई अझ शिरोधार्य, त्यसलाई मुटु नै सम्झेर शिरोधार्य यसलाई हामी व्यवहारिक रूपमा हामीलाई उतार्नेछौँ जब मंगोल व्यवस्था आउनेछ। त्यसले गर्दा यसमा विश्वभरि छरिरहेका तमाम अहिन्दू मूलवासी मंगोल जनता लगायत अन्य हिन्दू जनता पनि छन् होइन, उनीहरूलाई पनि हामी ढुक्क पार्न चाहन्छौँ। जब उहाँहरूले नेपालमा आउनुहुन्छ, उहाँले आफ्नो घरको नागरिकता पाउनुहुन्छ, दुई देशीय नागरिकता पाएर उहाँले ढुक्क आफ्नो देशमा म नेपाली हुँ भनेर गर्वसाथ बस्न पाउने वातावरण मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले बनाउनेछ।
अन्तिममा यसै विषयमा अन्तिममा जोडिएको कुरा के छ भन्दाखेरि जति पनि एनआरआई अन्तर्गतको हाम्रो प्रवासमा रहनुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, धेरै सरकारले हामीलाई झुक्कायो, ढाँट्यो होइन, हामीलाई यस्तो व्यवस्था गरिदिन्छौँ उस्तो व्यवस्था गरिदिन्छौँ, एउटा सामान्य भिसाको व्यवस्था पनि खारिज गरिदिनु न, हामी नेपाल आउँदाखेरि त्यो बस्ने व्यवस्थासम्म खारिज गरिदिनु न भन्दा पनि नेपाल सरकारले नटेरेको अवस्थामा अनि कतिजनाले तपाईँसँग पनि त्यो कनेक्सन भयो होला, सम्पर्कमा रहनु भयो होला, उहाँहरूले त्यो गुनासो पनि तपाईँलाई पोख्नु भयो होला। मलाई पनि त्यो चाहिँ प्रश्न सोधिदियो नि, तपाईँको एउटा आधिकारिक व्यक्तित्वहरूसँग प्रेसिडेन्टसँग कुरा राखिदिनु भन्नुभएको भन्दाखेरि मैले कुरा उजागर गर्न चाहेँ कि धेरै पार्टीहरूले चाहिँ अथवा सङ्गठनहरूले विभिन्न नाउँमा चाहिँ हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर चाहिँ नगरेको अवस्थामा तपाईँहरूले गरिदिन्छु भन्ने कुरामा चाहिँ के कुरामा चाहिँ उहाँहरूले एकदमै विश्वास गर्ने त?
यो कसरी भनेदेखि जुन प्रकारले उहाँहरूलाई अब अन्य पार्टीहरू भनौँ या त्यो स्पष्ट भन्नुपर्छ, हामीले मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्नु हुँदैन। अघि नै पनि कुरा चर्चा गऱ्यौँ हामीले कि त्यो जो पार्टीहरू छन् त्यो पार्टीहरू टोटली हिन्दू आर्यको एउटा भनौँ न कन्जर्भेटिभ सोचमा बनेका त्यो सङ्गठन पार्टीहरू हुन्। जुन पार्टीको उसको नीति नै छ कि त्यो बाहुन पार्टी त्यो उसको नीति नै के छ भने नेपालमा नेपाली नागरिक, धनी नेपाली नागरिकहरू र शिक्षित नेपाली नागरिकहरू रहेको खण्डमा उसको त्यो गरी खाने भाँडो खोज्छ भन्ने उनीहरूले चाहिँ त्यो खालको नीति बनाएको हो।
भनेपछि त्यो बाहुन पार्टी भयो
र म के भन्छु भने त्यो नागरिकहरूले पनि हाम्रो विदेशमा रहने नेपाली नागरिकले के बुझ्नुपर्छ भने अब उनीहरूबाट हाम्रो केही पनि हुँदैन, हुनेवाला छैन भनेर अब उनीहरूलाई अनुनय विनय गर्नुको कुनै औचित्य छैन। उहाँहरूले आफ्नो तागत लगाएर मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई सहयोग गर्ने र मंगोल नेसनल अर्गनाइजेसन शक्तिमा आएपछि उहाँले अनुनय विनय गर्नु पर्दैन, उहाँले आफ्नो अधिकार जमाएर अधिकार सहित यहाँ बस्न पाउने त्यो चाहिँ अधिकार चाहिँ डाक्टर गोपाल गुरुङ सङ्गठनले सुनिश्चित गरिदिन्छ।
भनेपछि यो पाँचौँ राष्ट्रिय त्यो कङ्क्रिट बनाएर तपाईँहरूले लानुहुन्छ, यसमा कुनै शङ्का गर्नु पर्दैन।
यो कङ्क्रिट गरेर जान्छ, कुनै शङ्का छैन यसमा। यो त कङ्क्रिट गरेर लानेछ। यहाँ नेपाली नागरिकले आएर अनुनय विनय गर्नुपर्ने कुनै अवस्था हुँदैन, किन यो माटोको उत्पत्ति हो, यो माटोको चाहिँ नागरिक हो। त्यसले गर्दा कसैसँग अनुनय विनय गर्नुपर्ने आवश्यक पनि छैन। उसले आफूलाई म एनआरएन भनिरहनु पनि पर्दैन, ऊ जहाँ बसे नेपाली हो होइन। त्यसरी उसले चाहिँ शिर ठाडो पारेर बाँच्न पाउने, मूल शिर ठाडो पारेर छाती चाक्लो पारेर म नेपाली हो भन्न सक्ने वातावरण चाहिँ मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले बनाउँछ।
मूलवासी भूमिपुत्र हो।
यसमा ढुक्क भए हुन्छ।
अब विशेष गरेर अन्तिममा पाँचौँ राष्ट्रिय महाधिवेशनको जे जे भए पनि अन्तिममा कुरा चाहिँ आर्थिक कुराकै आउँछ होइन। आर्थिक कुराहरू चाहिँ के भइरहेको छ पाँचौँ राष्ट्रिय महाधिवेशन गर्नको निम्ति एउटा भव्य र सभ्य एउटा विशाल होइन एकदम देशलाई अथवा सरकारलाई नै च्यालेन्ज दिने हिसाबले तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ वैशाख 15, 16, 17 गते होइन, त्यसको निम्ति आर्थिक कलेक्सनहरूको बारेमा के भइरहेको छ, के अपडेट पाइरहनु भएको छ?
यो चाहिँ अब आर्थिक सवालमा पनि हामी एकदमै अहिलेको चाहिँ यो परिस्थितिसम्म हामीले हेर्दाखेरि हामीलाई आफ्नो तनले, मनले, धनले सहयोग गर्ने हाम्रो चाहिँ सहयोगीहरू, सहयोगी मनहरू हामीसँग अहिले प्रशस्तै छन् र उहाँहरूले स्वदेश विदेशमा रहने सम्पूर्ण मूलवासी मङ्गोलहरूले आफ्नो गच्छे अनुसार उहाँहरूले हामीलाई सहयोग गरिनु भएको छ र उहाँहरूलाई चाहिँ अब मङ्गोलको यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई कसरी सफल बनाउने र यसलाई बनाउनुपर्छ भन्ने विषयमा उहाँहरूले आफ्नो एकदमै भित्र अन्तरात्मादेखि नै यसलाई चाहिँ स्वागत गर्दै उहाँहरूले हाम्रो यो चाहिँ एउटा कार्यलाई सफल बनाउनलाई उहाँहरूले हामीलाई चाहिँ आर्थिक सहयोग गरिनु भएको छ र अझै समय हाम्रो बाँकी छ 15-20 दिन, अझै पनि गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र हाम्रा जो चाहिँ एउटा मङ्गोललाई सहयोग गर्ने मनकारी हाम्रा चाहिँ मूलवासी चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनी र चाहिँ शुभेच्छुक शुभचिन्तकहरूको साथ सहयोगले नै आज हामी पाँचौँ राष्ट्रिय महाधिवेशनलाई भव्यता र सभ्यताका साथ चाहिँ सफल पार्न सक्छौँ भनेर र राज्यलाई हामी यो चाहिँ 500 वर्षदेखि एकात्मक नस्लवादी राज्य व्यवस्थाले आफ्नो अनुकूलतामा प्रयोग गरिरहेको र मूलवासी मङ्गोलहरूलाई एक प्रकारले चाहिँ उठ्न नदिने नीति निर्माण गरिरहेको यो चाहिँ एउटा राजधानीमा यसपालि मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले उनीहरूलाई चुनौती दिने खालको कार्यक्रम पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले गर्न गएका छौँ र त्यसले गर्दा हामीलाई साथ सहयोग हामीलाई भएकोले हामीलाई एकदमै सफल पार्नेमा हामी ढुक्क छौँ र सफल हुन्छ भन्ने हामीलाई विश्वास छ।
अन्तिममा जति पनि हामीलाई हेरिरहनु भएको Mongol national organisation dash doctor Gopal Gurung एमएनडीजीलाई विश्वास गरेर अगाडि बढिरहनु भएको, लगतै जति पनि क्रियाशील रूपमा एकदमै सक्रिय रूपमा काम गरिरहनु भएको नेता, कार्यकर्ता, शुभचिन्तक हैन, सबैजनालाई अन्तिममा एकमुष्ट र सारांशमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण हाम्रा सबै तह र सबै तब्कामा रहनुभएका हाम्रा सम्पूर्ण नेता कार्यकर्ताज्यूहरूलाई म के भन्न चाहन्छु भने हामीले जुन एउटा मुक्तिको परिकल्पना गरेर जुन एउटा चाहिँ महान एउटा यात्रामा हामी हिँडिरहेका छौँ, जुन एउटा महान गन्तव्य अमर डाक्टर गोपाल गुरुङले हाम्रो निम्ति चाहिँ एउटा मार्ग प्रशस्त गरिदिनु भएको छ, त्यसको त्यो गन्तव्यमा हिँड्दाखेरि हामीमा आइपर्ने कतिपय चुनौतीहरू हुन्छन्। ती चुनौतीहरूलाई हामीले सामना गर्न सक्नुपर्छ, ती चुनौतीहरूलाई हामीले चिरेर जान सक्नुपर्छ। कहीँ पनि कतै पनि कसैको चाहिँ एउटा चाहिँ विभिन्न प्रकारका चाहिँ एउटा लोभ र लालचामा हामी फस्नु हुँदैन र आउने भावी सन्ततिहरूलाई हामीले चाहिँ एकदमै माया गरेर, जसरी महापुरुष अमर डाक्टर गोपाल गुरुङले हाम्रो सन्ततिलाई माया गरेर उहाँले आफ्नो सम्पूर्ण जीवन नै त्याग तपस्या बलिदान गर्नुभएको थियो, त्यसरी नै हामीले पनि त्यो गोपाल गुरुङले देख्नुभएको सपनालाई पुरा गर्नको निम्ति, त्यो गन्तव्यलाई पुरा गर्न, तार्किक निष्कर्षमा पुर्याउनको निम्ति हामीले पनि कहीँ पनि कतै पनि विचलित नभइकन सिधै डाक्टर गोपाल गुरुङको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई हामीले सबैले फलो गरेर अगाडि गरेर गयौँ भने हाम्रो जितले हामीलाई कुरिरहेको छ, माला लिएर हामीलाई स्वागत गर्न बसिरहेको छ। त्यसले गर्दाखेरि अब हामी कुनै पनि ब्राह्मणवादी सत्ता र शासकहरूको कुनै पनि प्रकारको चाहिँ दुष्टताबाट हामी विचलित नभई अगाडि बढ्नुपर्छ। र आइरहेको यो चाहिँ जुन यो स्थानीय चुनाव छ वैशाख 30 गते, यो चुनावलाई हामी सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलले बहिष्कार गरौँ र यो हाम्रो मत चाहिँ फेरि पनि त्यही बाहुनलाई हाम्रो मत दिएर फेरि हाम्रै मतले आफैमाथि फेरि चाहिँ शासित चाहिँ हुनु हुँदैन र हामीले चाहिँ शान्तिपूर्ण जनआन्दोलन, मङ्गोलहरू एकजुट भएर शान्तिपूर्ण जनआन्दोलन गरेर चाहिँ हाम्रो चाहिँ मङ्गोल राष्ट्रवादलाई फर्काउनुपर्छ, गोपाल गुरुङले देख्नुभएको सपनालाई पुरा गर्नुपर्छ। जुन कुरो चाहिँ चुनावबाट सम्भव हुँदैन, यो चाहिँ मात्र जनआन्दोलनबाट चाहिँ पुरा हुने भएकोले सम्पूर्ण नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूलाई त्यसको निम्ति तयार रहनुहोस् र यो दलाली संसदीय व्यवस्था अन्तर्गतको हुने चुनावलाई हामी सबैले चाहिँ बहिष्कार गरौँ। जुन व्यवस्थाले पैसाको बलमा हाम्रो मान्छेहरूको भोट किन्ने अनि त्यो भोट किनेर गएर फेरि हाम्रै मान्छेलाई शोषण दमन गर्ने जुन खालको यो दलाली व्यवस्था छ यसलाई बहिष्कार गर्दै र हामीले चाहिँ प्रत्यक्ष जनताद्वारा चुनिएको राष्ट्रपति प्रणाली नभएसम्म नआएसम्म हामीले चाहिँ चुनावमा सहभागी नबनौँ भन्ने यहाँलाई अनुरोध गर्दछु। र चाहिँ तपाईहरूलाई यो फेरि पनि पाँचौँ राष्ट्रिय महाधिवेशनमा तपाईहरूको साथ सहयोगको अपेक्षा गर्दछु। निरन्तर तपाईँको साथ सहयोग रहनेछ र हामी सबै तह र तब्कामा रहेका स्वदेश विदेशमा रहेका सम्पूर्ण मूलवासी मङ्गोलले हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने अब छिट्टै नै हामी चाहिँ हाम्रो गन्तव्य पुग्ने निश्चित छ। धन्यवाद छ मेरो दुईटा कुरा सुनिदिनु भएको निम्ति। जय मङ्गोल, जय मूलवासी।